आदरणीय दर्शकवृन्द नमस्ते। गोल्डन आई टिभीको प्रस्तुति कार्यक्रम हेल्थ केयरमा हार्दिक स्वागत गर्दछु। म गोविन्द। कार्यक्रम हेल्थ केयरको नयाँ श्रृङ्खलासँगै गोल्डन आई टिभीको माध्यमबाट यहाँहरूको टिभी सेटमा हामी उपस्थित भइसकेका छौँ। हामी मुख्यतः यो कार्यक्रममा स्वास्थ्य सम्बन्धी सन्देश सचेतना जगाउने कोसिस गर्दछौँ। आज पनि एकजना डाक्टर साहबको साथमा हामी उपस्थित भइसकेका छौँ। हाम्रा दर्शकलाई जानकारी छँदैछ यो कार्यक्रमलाई real estate road show Deep housing Pokhara, त्यसै गरी युआरएल न्यू रोडले स्पोन्सर गरेको छ। आज पनि स्वास्थ्य सम्बन्धी छलफलमा हामी जुट्नेछौँ। त जाडोको मौसम छ दर्शकबिन, यो समयमा खास गरी हाड जोड्नेहरू दुख्ने, त्यसै गरी जाडोबाट हाम्रा विभिन्न हाड जोड्नेहरूमा समस्याहरू उत्पन्न भएको हामीले महसुस गरेका छौँ। त्योसँगै पछिल्लो क्रममा नेपालीहरूलाई नसा च्यापिने, त्योसँगै प्यारालाइसिसको प्रब्लम पनि हामीले फेस गर्दै आइराखेका छौँ। आज यो विषयसँग हामी निकट रहनेछौँ। सँगै जाडोमा कसरी यी समस्याहरूबाट हामी जोगिन सक्छौँ यो विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि न्युरो फिजियोथेरापिस्ट डाक्टर शिव तिवारी आजको प्रस्तुतिमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम हेल्थ केयरमा उहाँलाई हार्दिक स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
यो जाडो मौसममा खास गरी नसा, हाड जोड्ने, छाती दुख्ने लगायतका प्रब्लमहरू किन बेसी आउँछ?
हजुर, यो जनरली भन्दाखेरि यो चिसोले गर्दाखेरि जुन हाम्रो यो एटमोस्फेरिक प्रेसर जुन हुन्छ त्यो चाहिँ बढेको हुन्छ।
हजुर।
अनि जोइन्टभित्र पनि एउटा प्रेसर हुन्छ, त्यो जोइन्टभित्रको प्रेसर र बाहिरको प्रेसर बढ्या भएर त्यसको डिफ्रेन्सले गर्दाखेरि बढी पेन हुन्छ भन्ने एउटा।
हजुर। हजुर।
अर्को कुरा चाहिँ यो जाडोमा हाम्रो टिस्युहरू जुन हुन्छ त्यो चाहिँ श्रिङ्क भए हुन्छ।
हजुर हजुर।
जस्तो श्रिङ्क भन्नाको मतलब त्यो पातलो भएको जस्तो त्यो हुन्छ। त्यस्तो बेलामा चाहिँ यो त्यसले चाहिँ नर्भको इन्डिङहरू जुन हुन्छ, जस्तो हाम्रो पेन भयो कुनै पनि हामीले टच गऱ्यौँ त्यो रिसेप्ट त्यो लग्ने भनेको नर्भले हो, हामीले त्यो थाहा पाउने भनेको नर्भले गर्दाखेरि हो।
हजुर। हजुर।
त्यो नर्भ इन्डिङहरू पुल हुन्छ, त्यो नर्भ इन्डिङहरू पुल भएको कारणले गर्दाखेरि पनि पेन हुन्छ, जोइन्ट पेनहरू हुन्छ भन्छन् मेनली।
हजुर, अलिकति त्यो त्यसो भए त जाडो मौसमसँग हाम्रा यो हाड जोड्नेहरूको फङ्सनहरू त रिलेटेड हुँदो रहेछ या त यसको इफेक्ट चाहिँ नै पर्दो रहेछ, त्यो कारणले भनेर हाम्रा दर्शकले हामीले बुझ्नु पर्यो होइन त?
हजुर, जाडोमा कस्तो भने जाडोमा चाहिँ यो जोइन्ट पनि बढी स्टिफ हुने पनि हुन्छ, तर हरेक जोइन्ट पेन अथवा न्युरोजेनिक पेनलाई जाडोले हुँदैन, जस्तो जाडोमा चाहिँ बिग्रिन्छ होइन म तातो नै लगाउँछु भनेर लगाउनु चाहिँ हुँदैन। फेरि एउटा कुरा त्यसमा के केयर गर्नुपर्छ भने जस्तो कुनै पनि जोर्नी अथवा भनौँ कुनै स्ट्रक्चरहरू स्वेलिङ छ, भर्खरै भएको कुनै इन्जरी भएको छ अथवा कहीँ चोटपटक लागेको छ, त्यसमा पनि होइन यो जाडोले गर्दाखेरि बढ्छ, चिसोले गर्दाखेरि बढ्छ भन्ने कतिको कन्सेप्ट छ।
हजुर।
त्यसमा चाहिँ फेरि तातोले गर्दाखेरि झन् इन्फ्लामेसन बढाएर त्यो इन्फ्लामेटरी मेडिएटरहरू जहाँ चाहिँ इन्जरी भएको साइट हुन्छ त्यो साइटमा आउने हुन्छ, त्यो साइटमा आउँदाखेरि त्यसले चाहिँ बढी पेन प्रोभोक गरे हुन्छ। त्यो भएर हरेक पेनमा चाहिँ जाडोमा बढ्छ मेरो पेन भनेर गर्मी तातोले मात्रै सेकाउनु बेठिक हो। तर जनरल पेनहरू जुन कुनै कुनै खालको पेनहरू चाहिँ फेरि जाडोमा चाहिँ अलिकति बढ्ने हुन्छ, जस्तो जोइन्ट पेनहरू तिनीहरू चाहिँ अब त्यसलाई आफूले कुन पेन हो त्यो अनुसार डिफ्रेन्सिएट गरेर गर्नु पऱ्यो।
हजुर हजुर।
त्यतिकै जाडोले बढ्यो भनेर तातो मात्रै लगाउनु पनि हुँदैन हरेक कुरामा।
त्यसो भए त डाक्टर साहब, जस्तो कि यो जाडो मौसममा नि अलिकति हात खुट्टाहरू फ्र्याक्चर भएको छ भने जोड्नेबाट चाहिँ नि त्यो फ्र्याक्चर भइरहेको छ भनेदेखि त्यो जोडिनको लागि पनि अथवा भनौँ त्यसलाई रिकभर हुनको लागि अलिकति टाइम लाग्छ अथवा कसरी बुझ्ने यसलाई चाहिँ फेरि?
हजुर, रिकभर हुन टाइम लाग्छ भन्नाले कस्तो हुन्छ भने जाडोमा एउटा जुन हाम्रो ब्लड सर्कुलेसन हुने जुन आर्ट्रीहरू हुन्छ त्यो आर्ट्रीहरू थोरै कन्स्ट्रिक्ट भएको हुन्छ भन्छ।
हजुर।
कन्स्ट्रिक्ट हुनु भन्नुको मतलब त्यो अलिकति साँगुरो भएको हुन्छ, एकदम साँगुरेको त होइन, तर एप्रोप्रिएट न्युट्रिएन्टहरू पुऱ्याउने चिज भनेको चाहिँ जोइन्टमा अथवा भनौँ कहीँ फ्र्याक्चर भयो त्यसलाई हिलिङ गराउनु त त्यहाँ न्युट्रिएन्ट चाहियो, त्यो पुऱ्याउने भनेको त हाम्रो ब्लड सप्लाई मेन न्युट्रियन्ट जाने हो।
हजुर। हजुर।
त्यो हिसाबले भन्दाखेरि हो, तर त्यस्तो खासै त्यति धेरै भास्ट डिफ्रेन्स चाहिँ पार्दैन हिलिङको उसमा।
अब त्योसँगै जसरी सानो बच्चाको चाहिँ नि हात खुट्टाहरू फ्र्याक्चर भएको छ भने नि डाक्टर साहब, अब उसको चाहिँ नि दुरुस्त रूपमा चाहिँ नि रिकभर हुन सक्ने सम्भावना कति हुन्छ?
हजुर हजुर,
अब ठुलो भइसके पछाडि त अब हात खुट्टा फ्र्याक्चर भइसके पछाडि दुरुस्त रूपमा रिकभर हुँदैन भन्ने सुनिन्छ, खास चाहिँ के हो?
त्यो कस्तो हुन्छ भने यो कुनै फ्र्याक्चर भयो, फ्र्याक्चर भएर हिलिङ हुने भन्ने, त्यो जोडिने भन्ने कुरा, अब त्यो एक्सटेन्ड कति छ, त्यस पछाडि त्यसलाई चाहिँ कुन भन्नाले कतिको रिकभरी हुने बेलामा त्यसलाई अब जस्तो टिस्यु त्यो बोन हिलिङ भनेको त एउटा एप्रोप्रिएट ट्रिटमेन्टले भन्दा पनि त्यसलाई कम्प्रेसन कतिको दिने सबै कुराहरूमा डिपेन्ड हुन्छ।
हजुर।
त्यो चिजहरूले फेसिलिटेट गरे हुन्छ।
ए
अब यो यसमा यतिको जोडिन्छ भन्ने, जस्तो अब बच्चा र बुढाको कुरा गऱ्यो भने चाहिँ क्याल्सियमको जुन ऊ हुन्छ त्यसमा चाहिँ पक्कै पनि यो वृद्धावस्थामा चाहिँ कम भए हुन्छ र अलिकति जोडिन गाह्रो हुन्छ भन्ने हो।
हजुर।
तर 30-40को एजकोलाई खासै डिफ्रेन्स त्यसले पार्दैन। भनौँ 70-80 इयर्सको छ भने त्यसले चाहिँ अलिकति डिफ्रेन्स पारे हुन्छ। जनरली अब भनौँ 40 प्लसदेखि हड्डी पनि खिँदै जान्छ भनिन्छ नि, त्यसमा पनि क्याल्सियम अलिकति कम ऊ हुन्छ भन्ने हुन्छ, बडीमा कम हुन्छ भन्ने कुरो हुन्छ।
हजुर।
तर त्यो ओल्ड एज भनेर 60 प्लस भयो भने त्यसलाई चाहिँ डिफ्रेन्ट पार्यो, तर 30-40कोले त्यति डिफ्रेन्ट पार्दैन। अनि बच्चाको चाहिँ के हुन्छ भने बोनहरू बढिराखेको हुन्छ, त्यो बढिराखेको बोनमा चाहिँ फ्र्याक्चरहरू हुँदाखेरि पनि पछि ग्रोथ हुने बेलामा त्यो राम्रोसँग हुन्छ।
हजुर।
अब एउटा 20-25 एजपछि त बोनको ग्रोथ हुँदैन, अनि जुन फ्र्याक्चर भयो त्यसको रिमोडलिङमा चाहिँ अलिकति राम्रोसँग हुँदैन भन्नुको कारण त्यो होला।
हजुर। अब डाक्टर साहब चाहिँ नि अब यो न्युरो फिजियोथेरापिस्टको रूपमा चाहिँ मैले बोलाइराख्दाखेरिमा र पोखरामै पनि अब एकमात्र न्युरो फिजियोथेरापिस्टको रूपमा चाहिँ हामी कुराकानी गरिराख्दाखेरिमा चाहिँ यो फिजियोथेरापी भनेर हाम्रा दर्शकहरूले चाहिँ कसरी बुझ्ने, के चाहिँ हो यो?
हजुर हजुर। फिजियोथेरापी भनेको जुन हाम्रो यो चिकित्सा पद्धति छ, जस्तो हाम्रो पद्धति भनेको मेन कि एलोप्याथिक कि आयुर्वेदिक भनिन्छ।
हो।
धेरैले चाहिँ फिजियोथेरापी भनेको आयुर्वेदिकतिर रिलेटेड गर्नुहुन्छ, तर फिजियोथेरापी कहिले पनि आयुर्वेदिक नपढेर एलोप्याथिक पढेर आएको हुन्छ।
हजुर।
फिजियोथेरापी भनेको एलोप्याथी मात्रै होइन, फेरि त्यसरी पनि नबुझ्नुहोस्।
हजुर।
फिजियोथेरापी भनेको चाहिँ के हो भने एउटा पद्धति हो जसलाई चाहिँ एउटा मुभमेन्ट साइन्स भन्छ। हाम्रो मुभमेन्ट गराउनलाई पर्टिकुलर एउटा यो नसा फायरिङ हुनुपर्छ, यो मसल फायरिङ हुनुपर्छ, यो रेन्जमा फायरिङ हुनुपर्छ, यति जोइन्टमा रेन्ज हुनुपर्छ भन्ने खालको एउटा सिस्टम हुन्छ।
हजुर।
त्यसमा कुनै अल्टर भयो, जस्तो मसलमा समस्या भयो, नर्भमा समस्या भयो, जोइन्टमा समस्या भयो, कुनै पनि स्ट्रक्चरमा समस्या भयो, प्रोपर मुभमेन्ट भएन भने प्रब्लम कहाँनिर छ त्योनिर त्यो फाइन्ड आउट गरेर अनि त्यो पर्टिकुलर स्ट्रक्चरलाई अब मुभमेन्टलाई चाहिँ राम्रो गराउनलाई पर्टिकुलर स्ट्रक्चर ट्रिटमेन्ट गर्ने हो।
हजुर।
यसमा सिम्टम्स भन्दा पनि हामीले चाहिँ ट्रिटमेन्ट गर्ने भनेको प्याथोमेकानिक्स हो है। ट्रिटमेन्ट गर्ने भनेको प्याथोमेकानिक्स पर्टिकुलर हामीले अब जस्तो पेन भयो भने पेनको लागि पेन कम गर्नलाई सिम्टोमेटिक कम गर्ने होइन, जस्तो पेन किलर दिने काम फिजियोथेरापिस्टको होइन, दिन सक्छ फिजियोथेरापिस्टले, पेन किलर दिँदैन भन्ने होइन।
हजुर।
जस्तो तर उसको काम भनेको पेन किन भइरहेछ, कुन स्ट्रक्चरले गर्दा पेन भयो भनेर फाइन्ड आउट गर्नु पर्यो। अनि त्यो स्ट्रक्चरलाई अब कि त अब त्यो स्ट्रक्चरलाई अरू कुनै अरू स्ट्रक्चरले गर्दाखेरि ह्याम्पर गरिरहेछ कि आफै केही भएको छ भनेर त्यो फाइन्ड आउट गरेर अनि त्यस पछाडि त्यसलाई प्रोपर ट्रिटमेन्ट गर्ने फिजियोथेरापी हो।
ठिक छ। अब त्यसो भए फिजियोथेरापीलाई चाहिँ के अकुपङ्क्चर, अकुप्रेसर के के भन्छ नि डाक्टर साहब, योसँग नजिक छ भन्ने कि अब कसरी बुझ्दा अझ बेस हुन्छ?
होइन, त्यो फिजियोथेरापी अकुपञ्चर अकुप्रेसरसँग एकदमै नजिक नभएको चिज हो।
ए
अकुपञ्चर, अकुप्रेसर, आयुर्वेदिक, नेचुरोप्याथिक भनेको फरक फिल्ड हो, फिजियोथेरापी भनेको एकदमै फरक फिल्ड हो।
हजुर।
जस्तो आयुर्वेदिकले आयुर्वेदिक पढाएको हुन्छ, फिजियोथेरापी पढाइ हुँदैन।
हजुर।
जस्तो मेडिकल प्रोफेसनले भनौँ, जस्तो भनौँ न कसैले पनि एमबिबिएस गरेको, एमडी गरेको, उहाँहरूले पनि फिजियोथेरापीको अलिकति नलेज हुन्छ, पुरै फिजियोथेरापीको नलेज त हुँदैन। जस्तो फिजियोथेरापिस्टलाई गएर आयुर्वेदा भन्यो भने फिजियोथेरापिस्टलाई आयुर्वेदा कति पनि नलेज हुँदैन,
तपाईँहरू आयुर्वेदासँग निकट भनेर बुझ्ने कि एलोप्याथिकसँग निकट?
एलोप्याथीसँग धेरै निकट।
ठिक छ।
हामीले जस्तो मेडिसिन सर्जरीहरू जुन पढ्छौँ नि, त्यो पनि हामीले एलोप्याथी नै पढाएको हुन्छ। अनि जस्तो त्यो पढेमा होइन हामीले मेडिसिनै प्रेसक्राइब मात्रै गर्ने हो भन्ने होइन, तर रिलेटेड भएर यो चिजमा चाहिँ यसरी चाहिँ डायग्नोस गरेको चिजमा चाहिँ यो फिजियोथेरापीको रोल यो हुन्छ भन्ने हामी गएको हुन्छ।
ठिक छ। अब यो विषयमा हामी एकैछिन पछाडि अझ विस्तृतमा जाउँला।
हजुर
त दर्शकबिन, कार्यक्रम हेल्थ केयर यहाँहरू हेर्दै हुनुहुन्छ गोल्डन I टिभीको माध्यमबाट। म समक्ष आज न्युरो फिजियोथेरापिस्ट डाक्टर शिव तिवारी हुनुहुन्छ। हामी छोटो व्यावसायिक विश्राम पछाडि पुनः आउनेछौँ। Real estate road show Deep Housing Pokhara र युआरएल न्यू रोडको स्पोन्सर प्याकेज हेल्थ केयरमा हामी छोटो विज्ञापनिक विश्राम लिन्छौँ। आदरणीय दर्शकबिन, पुनः स्वागत गर्दछु। कार्यक्रम हेल्थ केयर यहाँहरू हेर्दै हुनुहुन्छ गोल्डन I टिभीको माध्यमबाट। Real estate road show Deep Housing पोखराको स्पोन्सर प्याकेजसँगै युआरएल न्यू रोड पनि हामी समक्ष जोडिएको छ। आज म समक्ष न्युरो फिजियोथेरापिस्ट डाक्टर शिव तिवारी हुनुहुन्छ। आउनुहोस्, यो कुराकानीलाई पुनः अगाडि बढाउँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब पछिल्लो क्रममा नेपालीहरूमा चाहिँ नि यो हाड जोड्ने नसा सम्बन्धी थुप्रो समस्याहरू देखिन थाल्यो।
हजुर
नसा च्यापिने, बाथ रोगहरू भयो, सँगै चाहिँ नि प्यारालाइसिस लगायतका विभिन्न रोगहरू आउन थाले।
हजुर
पहिला चाहिँ नि यो हाड जोड्नेबाट नै सुरुवात गरौँ, यो नसा च्यापिनेबाट सुरुवात गरौँ।
हजुर।
यो नेपालीहरूमा किन यो प्रब्लमहरू अलिक बेसी आइरहेको छ?
कस्तो भने नि एउटा पहिला जस्तो हाम्रो पूर्वजहरूले भनौँ पुर्खाहरूले जतिको मुभमेन्टहरू गर्नुहुन्थ्यो, उहाँहरूले जतिको काम गर्नुहुन्थ्यो, हामीले त्यो काम अहिले गर्दैनौँ।
हो त।
अब कुनै पनि स्ट्रक्चरलाई, मसललाई भनौँ, जोइन्टलाई भनौँ अथवा बोनलाई भनौँ, त्यो स्ट्रक्चरको प्रोपर फङ्सनिङ हुनको लागि प्रोपर जति फङ्सनिङ भयो त्यति नै स्ट्रङ हुने हो। जस्तो मसलले पनि युटिलाइज गर्ने भनेको त हामीले जति मुभमेन्ट गर्छौँ त्यो अनुसार फाइबरको पनि टाइप फरक हुँदै जान्छ।
हजुर।
जस्तो हामीले फास्ट रनर छ भने उसको मसल फाइबर फरक हुन्छ, अब स्लो रनर छ भने त्यो भन्नाले स्लो काम गर्नेहरूको मसल फाइबरहरू फरक हुन्छ।
फाइबर फरक हुने भयो,
अब जस्तो कुनै कामहरू हाम्रो के हुन्छ भने जुन कामहरू गरिन्छ कहिलेकाहीँ गर्दै नगर्ने, कहिलेकाहीँ चाहिँ अकस्मात कामहरू गर्ने, एकदम बढी कामहरू गर्ने, त्यो भएपछि मसलहरू फ्याटिक हुन्छ।
बढी लोड गर्ने। हजुर,
फ्याटिक भएपछि हामीले जुन बडीलाई फोर्स कुनै चिजमा अथवा धकाल्न खोज्यौँ, उठाउन खोज्यौँ भने त्यो फोर्सको अपोजिटमा त हामीले हाम्रो बडीले फोर्स लगाउनु पर्यो, मसलहरूले त्यो अनुसारको फोर्स प्रड्युस गर्न सक्दैन जति निड हो।
हो हो हो।
जस्तो कुनै पनि कामको जुन डिमान्ड हुन्छ नि, जो यति फोर्सको डिमान्ड भने बडीले पुरा गर्न सकेन भनेपछि मसलले पुरा गर्न सकेन, मसलले पुरा गर्न नसकेपछि त्यसलाई सपोर्टिङ स्ट्रक्चरहरूले हेल्प गर्दै जान्छ। अनि हेल्प गर्दै गएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो पनि फेल भएर अनि डिस्क बल्जहरू निस्किने, अनि मसलको पेनहरू बढी हुने, अनि पेन भयो भने त्यसलाई नेग्लेक्ट गर्ने, सेकेन्डरी कम्प्लिकेसनहरू बढी हुने।
ठिक।
जस्तो यो सायटिका मैले हेरेको केसहरूमा, जस्तो अहिले यो नयाँ बजार यो हरिबसु क्लिनिकमा चाहिँ मैले लगभग 60% चाहिँ यो नसा च्यापिएको केसहरू हुनुहुन्छ।
त्यो नि डाक्टर साहब, जस्तो कि तपाईँले फ्याटीको कुरा गर्नुभयो नि, अब यो नसा च्यापिने भन्नाले के हाम्रो यो मासुको पार्टले चाहिँ नि नसाहरूलाई असर पुर्याउने हो कि नसाले चाहिँ नि बाटो अलिकति फरक ठाउँमा बदल्ने हो कि अथवा के चाहिँ कसरी बुझ्ने हाम्रा दर्शकले चाहिँ?
फरक ठाउँमा बदल्ने होइन, नसा र मासु अथवा बोन भनौँ, हरेक स्ट्रक्चरहरू जहिले पनि इन्टर रिलेटेड हुन्छ, सेपरेट एन्टिटीको रूपमा बडीमा कहिले पनि हेर्न सकिँदैन।
हो।
जस्तो म प्रोपर मसल फङ्सनिङको लागि प्रोपर नर्भ चाहियो है, नर्भ राम्रोसँग छैन भने मसलले काम गर्दैन, मसलले मात्रै काम गरेर पनि भएन, न के अरे नर्भले मात्रै काम गरेर पनि भएन, मसल राम्रो छैन।
हजुर, बिल्कुल।
त्यस कारण यो प्रोपरली हुनको लागि सबै भन्नाले नर्भको रोल, मसलको रोल अथवा जुनसुकै बडी स्ट्रक्चरको रोललाई यसको फरक फरक रोल हुन्छ, त्यो अनुसार हेर्नुपर्छ। अब तपाईँले भन्नुभयो जस्तै यो मसलको बडी फ्याटिक भएर भन्ने एउटा केस भयो, अनि अर्को केस चाहिँ के भयो भने हाम्रो नेग्लिजेन्स बढिसक्यो।
हो।
जस्तो कुनै चिज भयो भने हाम्रो प्रोपर स्पेसलिस्ट जो डक्टरहरू हुनुहुन्छ उहाँहरूसँग जाँदैनौँ, हामी एउटा मेडिसिन बेच्ने ठाउँमा जान्छौँ अनि ल मलाई त ढाड दुख्यो भने 2-3 वटा औषधि खायो, 2-4 महिना खायो।
हजुर, हो।
त्यसले गर्दाखेरि मैले अघि भन्न खोजेको कुरा के भने जस्तो मैले अहिले हेरेको 60% केसमा उहाँहरूको म्याक्सिममको चाहिँ के छ भने यो सायटिका भन्छौँ, यो सायटिका र नसा च्यापिएको भनेको एकदम फरक चिज हो।
हजुर।
जस्तो म्याक्सिमम् यो नसा च्यापिएको अथवा यो जुन डिस्क बल्ज भएर च्यापिएको नसा हो, त्यस्तो केसहरूमा सायटिकाको पेन बढी छ।
हजुर।
किन छ? सायटिका भनेको पाइरिफर्मिस भन्ने एउटा मसल हुन्छ पछाडि, त्यसको टाइटनेसले गर्दाखेरि यो सायटिक नर्भ भन्ने पास भएको हुन्छ त्यो मसलबाट।
हजुर। त्यो टाइटनेस चाहिँ कुन बेलामा चाहिँ हुन्छ?
सेकेन्डरी कम्प्लिकेसन, अब जस्तो औषधिहरू खानुभयो, केही नगरी बस्नुभयो, के के गर्दाखेरि अनि पछाडिको मसल टाइट भयो, बडी फङ्सनिङ गरिएन।
ए त्यो बेलामा चाहिँ नि अलि रेस्ट नगरिकन फेरि त्यही कामहरू बेसी गऱ्यो भने लोड पऱ्यो भने चाहिँ नि।
लोड पर्ने भन्दा पनि उहाँहरूले जुन फङ्सन गर्नुपर्ने हो त्यो फङ्सन गरिदिनु भएन। जस्तो उसको काम भनेको अब यता निहुराउने काम हो भने त्यो काम गरिएन, दुख्यो, अनि त्यसको एप्रोप्रिएट ट्रिटमेन्ट नभएपछि उहाँहरू मजाले रेस्ट गर्नुहुन्छ।
हजुर।
रेस्ट गरेपछि जुन पनि स्ट्रक्चर छ त्यो चाहिँ सर्ट एन्डमा जान्छ। जस्तो पाइरिफर्मिस सर्ट एन्ड भएको केसहरू पिआइबिडीमा एकदम बढी हुन्छ।
ए ए
जस्तो सेकेन्डरी जस्तो जोइन्टकै कुरा गऱ्यो भने अब जस्तो प्लास्टर निकाल्यो, प्लास्टर निकाल अर्थो सरहरूले निकाल्नुहुन्छ, अनि त्यस पछाडि जोइन्ट चलाउनु पऱ्यो भने यतिकै चलिहाल्छ नि भन्नुहुन्छ, उहाँ 1-2 हप्ता 1-2 महिनैसम्म पनि कुर्नुहुन्छ, अनि त्यस पछाडि आउनुहुन्छ फिजियोथेरापिस्टसँग भेट्न।
हजुर।
अनि त्यति बेला के हुन्छ, जोइन्ट स्टिफ भइसकेको हुन्छ। जुन पहिलाको पिरियडमा गर्न सकिने हो अथवा प्लास्टरमै भएको बेलामा जे सिकाउनु पर्ने हो त्यो चिजहरू उहाँहरूले सिक्नुहुन्न। होइन मैले यस्तो फिजियोथेरापी घरै गरेर भएको छ सिकिरहेको छु भन्नुहुन्छ, त्यसलाई नेग्लेक्ट गर्नुहुन्छ।
हो।
अनि जुन लास्ट फेजमा छ, लास्ट फेजमा आएर पनि बढी यो ट्रिटमेन्ट खोज्ने एउटा चलन भएको कारणले पनि केसहरू बढी कम्प्लिकेटेड हुँदै गएको हो।
जब त्यो वर्स कन्डिसनमा आउँछ तब मात्रै फिजियोथेरापीसम्म पुग्ने।
त्यो मात्रै हो। फिजियोथेरापी हरेक चिजमा, जस्तो मेडिसिनकै केसमा पनि अर्थोको केसमा पनि हरेक चिजमा हामी वर्स्ट कन्डिसनमा पुग्ने भएर पनि के भयो भन्दाखेरि बढी मान्छेहरू यसबाट पीडित हुँदै गएको, अनि त्यसलाई उपचार गर्न अलिकति गाह्रो हुने त्यस्तो खालको सिचुएसन हजुर
हो हो। सकेसम्म हाम्रो चाहिँ सहने बानी कि डाक्टर साहब, जस्तो कि सामान्य औषधि किन्न जाने, खाने, अब ठिक भइहाल्छ होला नि होइन, सकेसम्म रोग पनि सहने, व्यथाहरू पाल्ने भन्छ नि, त्यो बानी नेपालीमा बेसी देखियो हो कि।
हजुर हजुर, सबैभन्दा त्यो नराम्रो बानी भयो।
अब यो पछिल्लो क्रममा नि अब जाडोमा त झन् बेसी सताउने यो बाथ रोग नि, बाथ रोगसँग हाम्रो जीवनशैलीको चाहिँ सम्बन्ध कस्तो छ त?
हजुर हजुर। बाथ रोग भनेको बाथ पनि यो फरक फरक हुन्छ।
हजुर।
जस्तो हामीले हड्डी खिने अहिले चाहिँ बढी देखिएको भनेको यो हड्डी खिने, घुँडाको हड्डी खिने भन्छौँ बढी, अनि यो भनौँ यो घाँटीको र अनि ढाडको हड्डी खिने चिजहरू बढी देखिएको छ।
हो। हजुर।
यसको मेन कज भनेको जोइन्टमा एउटा चाहिँ ओभरलोड भएर कार्टिलेजको डिजेनेरेसन, त्यो जोइन्टभित्र एउटा कभरिङ जस्तो हुन्छ कार्टिलेज, त्यसको डिजेनेरेसन हुँदै गएर हो।
हजुर हजुर।
मेन भनेको अब घुँडाकै बाथको कुरा गऱ्यौँ भने अब यो घुँडा दुख्ने भन्यो, अनि त्यसको लागि वेट चाहिँ एकदम बढी हुन्छ।
हजुर।
जुन चाहिँ वेट वास्तवमा पास हुनुपर्ने त जोइन्टबाट हो अथवा निबाट हो, निको कार्टिलेज बिस्तारै बिस्तारै खिँदै गएको हुन्छ, अनि झन् हामी उकालो ओह्रालो गर्नुपर्ने मान्छे त्यसलाई झन् फेसिलिटेट गरिरहेको हुन्छ।
हजुर। हजुर।
बस्ने बेलामा हाम्रो जीवनशैली कस्तो छ भने जस्तो पलाटी मारेर बसिन्छ, त्यसले पनि त्यो चिजलाई बढी फेसिलिटेट गरेको हुन्छ।
हो।
त्यो चिजहरूले गर्दाखेरि यो समस्याहरू बढी देखियो। इनएक्टिभिटी बढी, वेट बढी गेन, त्यस पछाडि अनि प्रोपरली यो चिजमा के गर्दाखेरि हुने के गर्दा नहुने भन्ने कुराको एउटा नलेजको अभावले गर्दाखेरि पनि यस्तो चिजहरू बढी हुँदै गएको देखियो।
हजुर।
अब अरू खालको बाथहरू जस्तो भनौँ रिमाटोइड अर्थराइटिस भन्ने हुन्छ, त्यसमा चाहिँ डिफर्मिटीहरू देखिया हुन्छ। त्यो डिफर्म भएको बाथहरूमा चाहिँ कस्तो हुन्छ, त्यसलाई अब त्यो पुरै डिफर्मिटी रोक्नु त सकिन्न, तर जति मोबिलाइज गर्नुपर्ने हो त्यति गर्नु। जोइन्ट दुख्यो भने पनि त्यसलाई चाहिँ त्यसको एक्टिभिटी रोक्नु हुँदैन, तर के गर्नुहुन्छ, एक्टिभिटी रोकिदिनुहुन्छ। मेरो त यहाँ दुखेको छ म केही पनि गर्दिनँ भन्नुहुन्छ, त्यो भएपछि जोइन्ट पहिल्यै स्टिफ हुन थाल्यो।
अब यसको अब बाथको पनि स्टेज हुन्छ होला नि, कुन समय स्टेजमा पुगिसके पछाडि चाहिँ नि अब यसको ट्रिटमेन्ट हुन गाह्रो, रिकभर हुन गाह्रो भन्ने त हुन्छ होला नि डाक्टर साहब कि?
फरक फरक बाथ हुन्छ, त्यो बाथ अनुसार ट्रिटमेन्ट पनि फरक हुन्छ।
हजुर।
सबै बाथलाई जनरलाइज गरे एउटै भन्नु मिल्दैन।
हजुर।
जस्तो युरिक एसिड पनि एक किसिमको बाथै हो, त्यसमा चाहिँ अब प्रोटिनको गएर डिपोजिट हुने हो। रिमाटोइड अर्थराइटिस फरक बाथ भयो। अब जस्तो हड्डी खिनेहरू फरक बाथ हो, कहिलेकाहीँ मासुको बाथहरू हुन्छ।
हजुर।
त्यो बाथहरू बाथ हेरेर चिजहरू अनि कतिको कुन चिजलाई के गर्ने के नगर्ने भन्ने यसमा फरक हुन्छ।
ठिक छ। अब बाँकी विषयमा चाहिँ हामी एकैछिन पछाडि जाउँला। त दर्शकबिन, कार्यक्रम हेल्थ केयर यहाँहरू हेर्दै हुनुहुन्छ गोल्डन I टिभीको माध्यमबाट। Real estate road show Deep housing Pokhara र युआरएल न्युरोको स्पोन्सर प्याकेजमा आज म समक्ष न्युरो फिजियोथेरापिस्ट डाक्टर शिव तिवारी हुनुहुन्छ। हामी छोटो व्यावसायिक विश्राम पछाडि पुनः आउनेछौँ। हेर्दै गर्नुहोस् गोल्डन I television.
दर्शकवृन्द, पुनः स्वागत गर्दछु कार्यक्रम हेल्थ केयर। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्डन नाइट टिभीको माध्यमबाट। आज हामी स्वास्थ्यसँग सम्बन्धित रहेर यो छलफल अगाडि बढाइराखेका छौँ। Real estate road show Deep Housing Pokhara र त्यसै गरी युआरएल न्यू रोडको स्पोन्सर प्याकेजमा म समक्ष आज यो छलफलमा जुटिराख्नु भएको छ डाक्टर शिव तिवारी, जो न्युरो फिजियोथेरापिस्ट हुनुहुन्छ। डाक्टर साहब, पुनः स्वागत गरेँ मैले यहाँलाई।
हजुर।
अब पछिल्लो क्रममा नि हामी यो नसा च्यापिनेदेखि लिएर हड्डीहरू खिनेको विषयमा कुराकानी गऱ्यौँ, बाथको विषयमा पनि हल्का छलफल गऱ्यौँ। अब नेपालीहरूसँगै अब संसारका थुप्रै व्यक्तिहरू पनि, लाखौँ व्यक्तिहरू यो समस्याबाट पीडित भइराखेको छ भने हामी सुन्छौँ, जस्तो कि प्यारालाइसिसको प्रब्लम, यसको सुरुवात चाहिँ नि कसरी हुन्छ?
प्यारालाइसिस भनेको अब यसको कारणहरू फरक हुन्छ। मेन भनेको प्यारालाइसिसलाई चाहिँ हाम्रो यो लाइफस्टाइल रिलेटेड डिजिज भन्छ।
ए
प्यारालाइसिस भयो अथवा मुटु सम्बन्धी रोग भयो, यिनीहरू चिजहरूलाई जस्तो हाम्रो यो लिपिड बढ्नेलाई यिनीहरूलाई चाहिँ लाइफस्टाइल रिलेटेड डिजिज भन्छ।
यो सुख भोगेको परिणाम हो डाक्टर साहब यो त्यसो भए?
सुख भोगेको परिणाम एक किसिमले हो, किनभने यसमा कतिपय चिजहरू अब जस्तो प्यारालाइसिस हुँदाखेरि कतिपय चिजहरू आफूले थाहा नहुँदा हुँदै पनि गरिया हुन्छ, कतिपय त्यो भएको हुन्छ।
हजुर
जस्तो कतिपय मान्छेहरूलाई जस्तो कार्डियाक डिजिज छ भने कार्डियाकबाट कहिलेकाहीँ इम्बोलसहरू गएर ब्लक गर्ने।
हजुर,
प्यारालाइसिस भनेको किन हुन्छ भन्ने पहिला बुझ्न जरुरी हो।
ठिक छ।
प्यारालाइसिस भनेको चाहिँ तपाईँको यो जुन ब्रेनमा जाने नसा हुन्छ, ब्रेनमा रगत लिएर जाने जुन नसा हुन्छ त्यसको चाहिँ ब्लक भयो, त्यो कुनै प्रेसर बढेर मात्रै प्यारालाइसिस हुन्छ भन्ने कन्सेप्ट चाहिँ एउटा ब्लक हुन सक्ने भयो।
नसा यो फ्याटनेसको कारणले पनि ब्लक हुन सक्ने भयो।
त्यो अथेरोस्क्लेरोसिस भन्छ, त्यो फ्याटनेसले गर्दाखेरि साँगुरो हुँदै जान्छ, त्यसले गर्दाखेरि एउटा प्यारालाइसिस हुन्छ, त्यसलाई चाहिँ इस्चेमिक भन्छ।
ए बोसो जम्यो भने
हजुर, बोसो जमेको भनिन्छ नि, नसामा बोसो जमेको भनौँ, त्यसलाई चाहिँ इस्चेमिक भन्छ। अथवा त्यसले गर्दाखेरि एप्रोप्रिएट पुग्न सकेन, बिचमा ब्लक भयो, त्यो एउटा भयो। अर्को भनेको चाहिँ जस्तो यो प्रेसरले गर्दाखेरि फुटेर हुने, नसा फुटेर।
नसा फुट्ने, ए
अब यो प्रेसरले गर्दाखेरि प्यारालाइसिस हुने केसहरू कम हुन्छ। हामीले चाहिँ हाम्रो जनरल बुझाइमा चाहिँ होइन यो प्रेसरले हाइपरटेन्सन अथवा ब्लड प्रेसर बढेर चाहिँ यो प्यारालाइसिस भयो भन्ने चाहिँ एउटा कन्सेप्ट छ, त्यसको कम हुन्छ। इस्चेमिक भनौँ जुन चाहिँ रगत एप्रोप्रिएट नपुगेर हुने चिजहरू छ, त्यो प्यारालाइसिस चाहिँ त्यो कारणले गर्दाखेरि बढी हुन्छ।
लो प्रेसरबाट पनि?
लो प्रेसरले होइन, तर के भने जो ब्लड जुन पुग्नुपर्ने छ हाम्रो बिचमा ब्लकहरू हुन्छ नि, त्यो ब्लकहरूले एप्रोप्रिएट पुगेन।
ए हजुर,
जस्तो ब्रेनमा चाहिँ हाम्रो यो कार्डियक जुन हामीले एक मिनटमा पम्प गरे हुन्छ त्यसको 25% चाहिँ ब्रेनले युटिलाइज गरे हुन्छ, जति हार्टले पम्प गरे हुन्छ त्यो ब्लडको भन्ने छ।
ए ए
तर अब पुगेन, जस्तो 10% पुग्यो भने चाहिँ मात्रै पुग्यो भने सर्टेन एरिया त ड्यामेज हुने भयो, किनकि ब्रेनमा त रिजर्भायर छैन, त्यो जुन ड्यामेज भएको एरिया छ त्यसमा चाहिँ जस्तो हड्डी भाँचियो भने त्यो पलाउने भयो, तर नसा भन्ने चिज जस्तो भयो त्यो चाहिँ एकपटक डेथ भयो भने फेरि रिजेनेरेसन हुँदैन, त्यो एकदमै गाह्रो हुन्छ।
हजुर, ए हुँदैन।
कम मात्रामा हुन्छ थोरै, तर बढी चाहिँ रिजेनेरेसन हुँदैन। प्यारालाइसिस ठिक भएर एकदम ऊ हुने चिज पनि त्यो नसा चाहिँ पहिलाको जस्तै भएर चाहिँ होइन।
त्यो प्यारालाइसिसको कारणले चाहिँ नि कहिलेकाहीँ लेफ्ट साइडहरू नचल्ने, राइट साइड नचल्ने, त्यो चाहिँ किन हुन्छ त फेरि?
त्यो अब त्यो त ब्रेनमा दुईवटा हेमिस्फियर हुन्छ भन्नाले राइट र लेफ्टतिर हुन्छ।
हजुर
तपाईँको ठ्याक्कै अपोजिट साइडतिर प्यारालाइसिस हुने, जस्तो मेरो लेफ्ट ब्रेन भयो भने राइट साइड नचल्ने हुन्छ, राइट ब्रेन एफेक्टेड भयो भने चाहिँ लेफ्ट साइड नचल्ने हुन्छ। तर बिचमा चाहिँ यो स्पाइनल कर्डमा र कतिपय माथिल्लो सेगमेन्टहरूमा पनि नसा चाहिँ यसरी भन्नाले ठ्याक्कै राइटको लेफ्ट, लेफ्टको राइटतिर गएको हुन्छ, क्रस भएको हुन्छ बिचमा, त्यो क्रसिङले गर्दाखेरि हो।
हजुर, यो भोइस रिकभरको कुरा पनि छ नि, किन यो भोइस चाहिँ नि फेरि त्यो बेलामा हराउँछ अथवा भोइस भनौँ या त बोलीहरू क्लियर नआउने यो प्यारालाइसिस भइसके पछाडि?
हजुर, यो लेफ्ट साइडको लागि बढी यो गाह्रो हुन्छ।
ए
अनि ब्रेनमा चाहिँ पर्टिकुलर एरिया हुन्छ, जस्तो यो एरिया चाहिँ स्पिचको, यो एरिया चाहिँ हियरिङको लागि, यो एरिया ह्यान्डको मुभमेन्टको लागि, यो एरिया चाहिँ लेगको मुभमेन्टको लागि भनेर ब्रेनमा छुट्टा छुट्टै एरियाहरू हुन्छ।
ए ए हजुर,
अनि त्यसलाई सप्लाई गर्ने आर्टरीहरू पनि फरक फरक हुन्छ। जस्तो अब कुन एरियालाई पर्टिकुलर एरियालाई पर्टिकुलर आर्टरीले सप्लाई गरेर अथवा ब्लड सप्लाई गर्ने आर्टरी फरक भयो, अब कुन आर्टरी ब्लक भएको छ, कुन एक्सटेन्टमा ब्लक भएको छ, कुन एरिया एफेक्टेड छ, त्यो चिजहरूले गर्दाखेरि कुन फङ्सन गयो भन्ने कुराहरू त्यसमा डिपेन्ड हुन्छ।
हजुर,
अनि यो रिकभरी भन्ने कुरा चाहिँ सुरुमा हराएपछि आयो भन्ने कुरा, रिकभरी भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि मेन चाहिँ अब त्यो ब्रेनको जुन स्वेलिङ छ त्यो स्वेलिङ कम हुँदै जाने।
हजुर।
अनि जहिले पनि प्यारालाइसिसमा विथिन 2 आवर्स चाहिँ अथवा जति सक्यो चाँडो, एक्ट फास्ट भन्छ, जति सक्यो चाँडो हस्पिटल पुऱ्याउन सक्यो भने चाहिँ त्यसलाई एउटा ड्यामेज कम हुन्छ, अनि अर्को चाहिँ त्यो स्वेलिङलाई एप्रोप्रिएट ठाउँमा ल्याउन सकिन्छ भनेर जति सक्यो चाँडो हस्पिटल पुऱ्याएको केस र अलिकति ढिलो पुऱ्याएको केसमा फरक हुन्छ।
ए
ढिलो पुऱ्याएकोमा वर्स्ट भन्नाले त्यति राम्रो प्रोग्नोसिस हुँदैन, जति चाहिँ चाँडो पुऱ्याउन सक्यो त्यति राम्रो प्रोग्नोसिस हुन्छ।
कन्डिसन। यो ठ्याक्कै त्यो मुखहरू पनि बाङ्गिने प्रब्लमहरू त्यो प्यारालाइसिसमा देखियो। यो बाङ्गिने चाहिँ किन फेरि?
हजुर, त्यो त एरिया त्यही नर्भको एरिया जुन छ त्यो एफेक्टेड भएर।
हजुर।
फेरि मुख बाङ्गिने हरेक चाहिँ प्यारालाइसिस होइन। जस्तो प्यारालाइसिसले बाङ्गिने भनेको चाहिँ भनौँ यो मुखको प्यारालाइसिस भन्ने पनि जस्तो एउटा चाहिँ चिसोको कारणले चिसोमा मुख बाङ्गिने बढी देखिन्छ, जुनमा आँखा पनि चिम्लिन नसक्ने खालको हुन्छ।
हजुर।
त्यो चाहिँ यहाँबाट यो कानभित्रबाट एउटा सेभेन्थ क्रेनियल नर्भ भन्ने आएको हुन्छ, त्यसको मात्रै एफेक्सन हो, त्यो चाहिँ माथि ब्रेनको एफेक्सन होइन।
हजुर।
जुनमा चाहिँ तल्लो पार्ट र माथिल्लो पार्ट दुइटै नचल्ने छ त्यो चाहिँ पेरिफेरल हो, अथवा भनौँ त्यो चाहिँ एउटा 7 नम्बर क्रेनियल नर्भ हुन्छ, त्यसले मात्रै गर्दाखेरि भएको। त्यो केसमा चाहिँ माथिको ब्रेनको एफेक्सन हुँदैन। जुनमा चाहिँ तल्लो पार्ट मात्रै, मुखतिरको पार्ट मात्रै नचल्ने, आँखा सबै बन्द हुने, माथि हामीले रिङ्कल पनि ल्याउन सकिने अनि मुख बाङ्गो देखिएको छ, त्यो केस चाहिँ ब्रेनको कारणले, त्यो चाहिँ बल्ल स्ट्रोकको कारणले हुन्छ भनेर डिफ्रेन्सिएट गर्नुपर्छ।
हो। ए।
जस्तो मुख बाङ्गियो भन्दैमा मलाई प्यारालाइसिस भयो भनेर डराउनु पर्दैन। त्यो जुन लोवर जुन क्रेनियल नर्भले भन्दा आँखा नचिम्लिने र माथि छ त्यसलाई पनि पर्टिकुलर टाइममा विथिन त्यो चाहिँ 21 डेजसम्म रिजल्भ हुन्छ भन्छ, एप्रोप्रिएट ट्रिटमेन्ट भयो भने। दुइटै बाङ्गियो भने चाहिँ तत्काल त्यसलाई त्यस्तो केसमा पनि देखाउनुपर्छ।
अब यो प्यारालाइसिसको केसमा कसो भन्दाखेरि डाक्टर साहब, कहिलेकाहीँ अलि बेसी चाहिँ यो एक्स आर्मीहरूलाई भएको हो कि भनेर पनि हामी सुन्ने गर्दछौँ।
हजुर,
तथ्याङ्क पनि त्यस्तै खालको आएको भनेर मैले पढेको थिएँ। किन हुन्छ आर्मीहरूलाई बेसी?
उहाँहरूको ह्याबिटले पहिला एक्सर्साइज गर्नुहुन्छ अनि पछाडि चाहिँ उहाँहरूको एउटा भनौँ ड्रिङ्क्स गर्ने ह्याबिट एउटा बढी भयो, अनि पछि हजुर हजुर अनि रिटायरमेन्ट पछाडि अनि इनएक्टिभिटी बढी हुन्छ, त्यस पछाडि मान्छे त्यसले गर्दाखेरि प्यारालाइसिसको उस चाहिँ बढी देखिएको उहाँहरू
कारण अनि रिटायर भइसके पछाडि हो। ए त्यसो भए जति पातलोलाई भन्दा मोटोलाई प्यारालाइज हुने सम्भावना बढी हुन्छ।
सम्भावना बढी हुन्छ।
त्योसँगै फेरि अब गाउँतिर जो उकाली ओह्राली गरिराखेका हुन्छ, काम गरिराखेका हुन्छ, घाँस दाउरा काटिराखेका हुन्छ, उकाली ओह्राली हिँड्नेलाई पनि त प्यारालाइसिस भएको देखियो नि त फेरि।
हजुर, तर के भने तपाईँ बजारको र गाउँको कम्पेरिजन गर्नु भने गाउँमा कम भएको हुन्छ, तर गाउँमा पनि रक्सी नपिउने, चुरोट नखाने, अब एप्रोप्रिएट खाना गाउँकोले खानु भएको छ भनेर हरेकलाई भन्नु मिल्दैन नि, सबै चिजहरू त्यो गर्नु।
हजुर। अनि यो रक्सीको कनेक्सन प्यारालाइसिससँग कसरी भयो?
यो रक्सीको कनेक्सन पनि के हुन्छ भने यो उसमा चाहिँ जस्तो प्रेसर अलिकति बढेको मान्छेहरूमा अलिकति ड्रिङ्क्स गऱ्यो भने यो अल्कोहलले पनि भासो कन्स्ट्रिक्सन गराउँछ भन्छ, अथवा त्यो जुन रगत सप्लाई गर्ने नसाहरू छ त्यसलाई चाहिँ कन्स्ट्रिक्ट गराइदिन्छ।
हजुर। ए हजुर।
अनि त्यो कन्स्ट्रिक्ट गराउँदाखेरि एउटा प्रेसर बढी भयो, प्रेसर बढी भएपछि यो जुन चाहिँ हेमोरेजिक स्ट्रोक हुन्छ अथवा भनौँ त्यहाँ र ब्रेनमा गएर ब्लड जम्मा हुने जुन स्ट्रोक हुन्छ, प्यारालाइसिस हुन्छ, त्यो चाहिँ त्यसको चान्स चाहिँ बढी हुन्छ।
हजुर। ए अब एकदमै अन्त्यतिर आइराख्दाखेरिमा नसा सम्बन्धी समस्याहरू भयो, हार्ट जोड्ने सँगै प्यारालाइसिस जो जोडिएको एउटा प्रब्लम भयो, कनेक्टेड प्रब्लम भयो, यिनीहरूबाट जोगिनको लागि हाम्रा दर्शकहरूले चाहिँ के के कुरामा ध्यान पुर्याउनु पर्यो त त्यसो भए?
सबैभन्दा पहिला चाहिँ यो डाइट र एक्सर्साइज, जस्तो खानेकुरामा एउटा ध्यान पुऱ्याउनु पर्यो, अनि चाहिँ रेगुलर एक्टिभिटी चाहिँ रेगुलरली गर्नु पर्यो।
हजुर। खानेकुरा कस्तो कस्तो चाहिँ खानु भएन?
खानेकुरा अब जस्तो जुन कुराहरूमा जस्तो हाई लिपिड भनौँ अथवा एकदम बोसो बढी छ, ओइली चिजहरू त्यो खानु भएन।
ए ओइली चिजहरू,
स्मोकिङ, हजुर स्मोकिङ ह्याबिट छ भने त्यो गर्नु भएन, ड्रिङ्किङ ह्याबिट छ भने त्यो गर्नु भएन।
स्पाइसी पनि होला, रोक्नु पर्यो।
अनि अर्को चिज चाहिँ अब यो रेगुलर एक्सर्साइज।
एक्सर्साइज।
रेगुलर एक्सर्साइज भनेको अब एक्सर्साइज गर्ने भनेर बिहान पनि नगर्ने, एकदमै बिहान पनि चिसो हुन्छ, चिसोले गर्दाखेरि पनि नसाहरू खुम्चाएको हुन्छ, एप्रोप्रिएट ब्लड सप्लाई हुँदैन। तपाईँहरूको जति हिँड्नुहुन्छ बिहानमा त्यति डिमान्ड बढी हुन्छ, सप्लाई पुरा गर्न सकेन भने फेरि अर्को खालको समस्या ल्याउनु हुन्छ। जस्तो अलिकति घाम लगाएपछि हिँड्ने, बरु हप्तामा केही छैन 4-5 दिन हिँड्दा पनि हुन्छ, बिहानै हिँड्नुपर्छ भन्ने छैन।
हजुर। हजुर।
खाना खानु आधा घन्टा अगाडि र खाना खाएको 1 घन्टा पछाडि चाहिँ नहिँड्ने, अरू बेला जुन बेला हेरे हिँडे पनि आखिरमा बडीमा हुने इफेक्ट भनेको एउटै हो। जति बेला आफूलाई टाइम मिल्छ त्यो अनुसार चाहिँ रेगुलर एक्सर्साइज गर्नु पर्यो।
ठिक छ, हजुरले भन्नु खाना खानुभन्दा आधा घन्टा अगाडि नहिँड्ने?
हजुर, खाना खाएको 1 घन्टा पछाडि एक घन्टासम्म नहिँड्ने, त्यो पछाडि चाहिँ हिँड्दा हुन्छ।
ए, खाना खाएको 1 घन्टा पछाडि पनि नहिँड्ने?
खाना खाएको त्यो त्यति बेला चाहिँ डाइजेसन हुन चाहिँ बढी ब्लड फ्लो चाहिँ स्टोमकतिर भएको हुन्छ भनेर खाना खाएको पनि त्यति बेला नहिँड्ने, रेस्ट गर्ने भन्छ।
ए, बिस्तारै हिँड्ने त्यो बेलामा? ए हजुर।
त्यति हेभी एक्सर्साइजहरू गर्नु हुँदैन। खाना खाइसकेपछि 1 घन्टा पछाडि चाहिँ गर्नुहुन्छ।
अब जाँदा जाँदै सोध्न मन लागेको, प्यारालाइसिस हुनुभन्दा अगाडि त्यस्तो केही चाहिँ नि लक्षणहरू देखिन्छ डाक्टर साहब?
त्यो लक्षणहरू हुन्छ, जस्तो कसैको चाहिँ हात झमझमाउने हुन्छ, कसैको खुट्टा झमझमाउने हुन्छ, कसैको चाहिँ मुख बाङ्गो हुने हुन्छ, कसैले छोएको थाहा नभए जस्तो हुन्छ, कसैले चाहिँ कमजोर भयो, कसैले एकदमै घुमायो, कसैको यो आँखामा भनौँ कालो आयो अगाडि अगाडि केही पनि देखिनँ भने जस्तो, त्यस्तो खालको सिम्टम्स देखियो भने तत्काल गएर देखाइहाल्नु सबभन्दा ब्ल्याकआउट भयो जस्तो।
ए नपाउने। यो कालो आयो भनेको चाहिँ उसको ब्रेनमा चाहिँ प्रब्लम देखाइसक्यो?
हजुर, त्यस्तो खालको समस्या हुन्छ।
ए
त्यो आयो भने चाहिँ तत्काल गएर एउटा हस्पिटलमा देखाएर राम्रो विशेषज्ञलाई देखाउनु भयो भने सुरुमा त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ।
ठिक छ। अब यो निकै नै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारहरू, सल्लाह सुझावहरू हाम्रो दर्शकको लागि प्रदान गरिदिनु भयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँ पनि बोलाएर कुराहरू जुन दर्शकहरू समक्ष पुर्याउने मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै हजुर।
हस्, thank you so much. त दर्शकवृन्द, आजको प्रस्तुति कार्यक्रम हेल्थ केयर, जुन कार्यक्रमलाई रियल इस्टेट रोड सो Deep housing Pokhara र URL new रोडले स्पोन्सर गरेको यो प्याकेजमा हामीले न्युरो फिजियोथेरापिस्ट डाक्टर शिव तिवारी समक्ष कुराकानीमा जुट्यौँ। हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म गोविन्द पनि अन्य श्रृङ्खलासम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।